हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा। रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। यो एउटा है। अर्को एउटा फुरिया छ फेरि। सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला, तिमी र म मिलेर सहकारी लुटौला, तिमी र म मिलेर सहकारी लुटौला, कसैले मुद्दाले त्यसैलाई कुटौला, सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला, तिमी र म मिलेर अझै ठगौला।
प्रकरणदेखि खेद्दै आउनुभयो।
हजुर,
उनी एक हिसाबले भागे जस्तो पनि देखियो, कहीँ बचे कहीँ फसे। पछिल्लो समय उनी विरुद्ध विभिन्न ठाउँहरूबाट पक्राउ पुर्जीहरू जारी भइरहेका छन्। करिब एक महिनाभन्दा लामो समयदेखि उनी कास्की जिल्लाको न्यायिक हिरासतमा छन्। यो समग्र घटनालाई तपाईँले कसरी हेर्नु भएको छ सर?
यो घटनालाई
खुसी दुखी के हुनुहुन्छ?
मैले अत्यन्तै नजिकबाट हेरिरहेको छु र नयाँ भन्दा पनि यो घटना एउटा सामान्य प्रक्रिया हो।
हजुर।
यो कुनै न त राजनीतिक आग्रह पूर्वाग्रह हो न प्रतिशोध हो। यो त नेपाल सरकारको, नेपालको अदालतको, नेपालको प्रहरीले नियमित रूपमा आफ्नो ड्युटी गरेको छ। दिनमा हजारौँ मान्छेहरू पक्राउ पर्छन्, हजारौँ मान्छेहरू जेल जान्छन्, हजारौँ मान्छे छुट्छन्, हजारौँ मान्छे हिरासतमा पर्छन्। त्यसको लेखजोखा, त्यसको मतलब कसैलाई पनि छैन।
रवि विरुद्ध पूर्वाग्रही भएको छैन सर सरकार?
मेरो कुरा सुन्नु न।
ओके।
दिनमा हजारौँ मान्छे, सयौँ मान्छे जेल जान्छन्, हिरासतमा पर्छन्, बयान लिन्छन्, कतियाले कुटै खान्छन्, होइन, कसैलाई हतकडी लगाइन्छ, कोही छुट्छन्। रामे, श्यामे, च्यामे, हरिबहादुर, रामबहादुर, बिर्खबहादुर, यी नामहरू पनि छन्, तर तिनीहरूका बारेमा बोलिदिने कोही छैनन्। किनभने तिनीहरूसँग न त 20-21वटा सिट छ, न तिनीहरू चाहिँ कुनै प्रभावमा छन्, न कुनै सत्ता ढाल्न सक्छ तिनीहरूले, न कुनै सरकार बनाउन नै तिनीहरूले सक्छन्।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ ती व्यक्तिहरूको विषयमा आग्रह भयो, पूर्वाग्रह भयो, राजनीतिक प्रतिशोध भयो भनेर तिनीहरूका पक्षमा कसैले बोलिदिँदैन। तर घन्टे अपराधी ग्याङको नायकले जसरी तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ रणनीति बनायो र यसलाई राजनीतिक आग्रह, राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रतिशोध भनेर जुन भन्यो, यो सरासर गलत कुरा छ, होइन?
हजुर।
किनभने उहाँलाई सहकारी ठगी, सङ्गठित अपराध, होइन, त्यसपछि ठगी, सम्पत्ति शुद्धिकरण र हुन्डीका समेत मुद्दामा अनुसन्धान भइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि रवि लामिछानेलाई कारवाही जो गरिएको छ, अनुसन्धान गरिएको छ, कानुन सम्मत छ, न्यायसङ्गत छ भन्ने एउटा तपाईँलाई मेरो दाबी रह्यो। अर्को दाबी के रह्यो? अब जुन बेला रवि लामिछाने गृहमन्त्रीको कुर्सीमा थिए त्यो बेलामा तपाईँको चाहिँ दिपेश पुनहरू लगायतका व्यक्तिहरू प्रहरी हिरासतमाबाट जेल गइसकेका थिए, पुपक्षमा जेल चलान भइसकेका थिए। अनि एउटा त्यही मुद्दाको प्रतिवादी चाहिँ गृहमन्त्रीको कुर्सीमा, त्यही घटनाका सेम केसका मान्छे जेलमा। यतिखेर पनि त केपी ओली र प्रचण्डले त रवि लामिछानेलाई मान सम्मान गरेर गृहमन्त्री बनाएकै रहेछन्। त्यसले गर्दाखेरि अब अहिले जुन खालको घटना भएको छ त्यसमा रवि लामिछानेको चाहिँ संलग्नता छ। कुरा के गरी बुझ्नुहोस् भने म भन्छु, तपाईँ बढी नबोल्नु न, मलाई बोल्न दिनु न।
सहकारी ठगी प्रकरणमा हजुर।
जीवी राईले चोरेर ल्याएका कुखुरा, रातो भाले, खाउँ खाउँ लाग्ने लोभ लाग्दो भाले जीवी राईले चोरेर ल्याए या मागेर ल्याए या लुटपाट गरेर ल्याए या किनेर ल्याए, बुझ्दै गर्दाखेरि चाहिँ चोरेर ठगेर ल्याए भन्ने पुष्टि भयो। तपाईँको चाहिँ रवि लामिछानेलाई जीवी राईले ल्याएको भाले भातलाङ भोत्लुङ पारेर भोत्ल्याएर तातो पानीमा खोइल्याएर काटेर पुवार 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 भुटेर उनले चाहिँ त्यो मासु खाए, अरूलाई पनि खुवाए। कुखुरा त सत्यनाश भयो।
बुझ्दै जाँदा चोरीको कुखुरा रहेछ। अब मलाई थाहा छैन, जीबीले ल्याए अनि मैले खाएँ भनेर उम्किन पाइन्छ र त्यसैले गर्दाखेरि उहाँ दोषी हो। अर्को प्रमाण, 1 केजी सुन युवराज सफलले लुटपाट गरेर कहीँबाट ल्यायो, केही सुन गर्लफ्रेन्डलाई दियो, केही सुन भए श्रीमतीलाई दियो, गर्लफ्रेन्ड पनि नभए आफन्तलाई दियो, साथीभाइलाई दियो, ए तोला तोलाका चाहिँ सिक्रीहरू बनाएर दुनियाँ गरगहना ब्रासलेट बनाएर लगाएर हिँड्यो। अब अनुसन्धान गर्दै जाँदाखेरि त युवराज सफलले चाहिँ लगे पुष्टि भयो भने अब मैले अर्कोलाई दिएँ भनेपछि अर्कोले मलाई त सफलले दियो लगाइदिएँ भन्न मिल्छ। चोरी गरेको सामान प्रयोग गर्ने पनि चोरी गर्नेलाई सरह नै तपाईँको चाहिँ कारवाहीको दायरामा आउँछ। त्यही भएर रवि लामिछानेमाथि स्वर्णलक्ष्मी सहकारी, सुप्रिम सहकारी, सूर्यदर्शन सहकारी, सहारा सहकारी,
सानो पाइला।
साना पाइला सहकारी वीरगन्जको स भन्ने अक्षर त तिनलाई त तपाईँको फाप्दै फापे होइन। हेर्नुहोस्, सरकार पनि फापेन, केही पनि फापेन। त्यसले गर्दा हो त्यसले गर्दाखेरि हो त्यसले गर्दाखेरि यी हरेक कुराहरूमा पैसा अस्ति त्यहाँ रूपन्देहीमा सोधेछन्, तपाईँ रवि लामिछाने हो?
रविलाई चाहिँ स भन्ने अक्षर चाहिँ नफाप्ने रहेछ, ज्योतिष देखाउन भुलेछन् क्या है त्यसो भए।
हो हो। तपाईँको नाममा 2 करोड पैसा आएको हो? हो नि, हो हो। त्यो पैसा तपाईँले खाएको हो? हो नि। अनि त्यो पैसा कहाँबाट आयो, कसले हाल्यो? नै मलाई थाहा छैन। थाहा नभएको पैसा त बुझाउन जानु पर्दैन, चोरहरू फटाहरू, थाहा नभएको पैसा।
ए रविले त्यसरी बयान दिए रूपन्देहीमा?
त्यसपछि अनि ए भनेपछि तपाईँले त खाएकै रहेछ 2 करोडको पैसा भने कुन पैसा? एउटा सिरियलमा हरिबहादुर मदनबहादुरले ल्याउँथे नि, कुन पैसा भन्ने हुन्छ नि, कुन पैसा भने। त्यसले गर्दाखेरि कतिपयले भने रवि लामिछानेले चाहिँ अनि एमडी जस्तो मान्छेले चेक नकाटेर घाँस काट्छ त भने। ए भाइ, घाँस काट्यो भए त माली गाईले दुध दिन्थ्यो, चेक काट्यो भएर त तिमी जेलमा जानु पर्यो हो त। चेक काट्न पायो भन्दैमा जे पनि गर्न पाइन्छ?
होइन, त्यो त स्वाभाविक प्रक्रिया थियो नि युवराज सफलजी।
पाइँदैन नि त। एउटा अर्को कुरा, कतिपय झोलेहरूले भन्ने गर्दछन् कि ए भाइ ऊ कर्मचारी हो, कर्मचारीले थोडा थाहा हुन्छ कसले कहाँबाट ल्यायो, लुटेर ल्याएको, चोरेर ल्याएको, मारेर ल्याएको, कर्मचारीले थाहा हुन्छ भन्छ। ए बुजुर्गहरूलाई भन्छु भाइ, रवि लामिछाने कर्मचारी मात्रै होइन, 15% सेयर सहितको चाहिँ सञ्चालक र म्यानेजिङ डाइरेक्टर एमडी हो क्या भाइ।
युवराज सफलजी अलिकति मैले यसमा रोकेर अलिकति हजुर
त्यसैले बक्नु, मलाई बोल्न दिनु न त, मलाई बोलाएपछि बोल्न दिनु पर्दैन, हस्तक्षेप गर्नु तपाईँले थप्नै पर्दैन, तपाईँले थप्नै पर्दैन भने अहिले पछि थप्नुहोस् है।
होइन, मैले यसमा अलिकति प्रश्न थपेर एउटा एकैचोटि सुनौँ भन्ने लागेको। ओके।
त्यसले गर्दाखेरि चाहिँ उहाँ मिडियाको चाहिँ प्रबन्ध निर्देशक र ओनर पनि हो, कर्मचारी मात्रै भए भए मलाई थाहा छैन उम्किने कुरा हुन्थ्यो, तर खाएको पैसा त फेरि पनि तिर्नुपर्छ नि त, इलिगल तरिकाले ल्याएको पैसा खाएको हुनाले तिर्नुपर्छ। त्यसैले गर्दाखेरि सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारीबाट एवं रीतले ती पैसाहरू गोर्खा मिडिया नेटवर्कमा आएको रवि लामिछाने लगायतले खर्च गरेकोले त्यतिखेरका सञ्चालक रहेका जीबी राई, के अरे अध्यक्ष जीबी राई, छविलाल जोशी, छवि रविलाई समेत प्रचलित कानुन बमोजिमको चाहिँ आवश्यक कारवाही गर्नु भनेको हुनाले नेपाल सरकारले चाहिँ कारवाही गरेको छ।
यसमा अलिकति मैले रोकेर यसमा सोधेँ ल, यो प्रसङ्ग मैले यसैलाई जोड्न खोज्दै थिएँ।
हजुर, ओके।
जस्तो कि संसदीय विशेष छानबिन समितिले के पनि भन्यो भने जति पनि ठाउँमा 5वटा सहकारीका कुरा आयो, जीबी राईले चलाएको, गोर्खा मिडियासँग जोडिएको, रवि लामिछानेको नाम जोडिएको, त्यो 5वटा सहकारी मध्ये कुनै पनि सहकारीमा रवि लामिछानेको केवाइसी युज भएको छैन, उसको नागरिकता, फिङ्गरप्रिन्ट, सिग्नेचर केही पनि युज भएको छैन, सरकारी कागजात कुनै पनि युज भएको छैन, उनको फोटो युज भएको छैन। उनी पैसा ल्याउने प्रक्रियामा सहकारी ठगी प्रकरणमा कहीँ पनि उनको समावेशिता देखिएन, सहभागिता देखिएन भनेर संसदीय विशेष छानबिन समितिले दाबी गर्यो। एउटै कुरा के रह्यो भने उनी एमडी भएको कारण उनको हस्ताक्षरबाट करिब 65 करोड रुपियाँ अपचलन भएको देखियो, त्यस बापतको चाहिँ उनीमाथि बाँकी छानबिन र कारवाही गर्नु भन्ने देखियो। तर हजुरहरू चाहिँ त्योतर्फ होइन, उनलाई चाहिँ यति बेला पुरापुर सहकारी ठगको रूपमा प्रमाणित गर्न खोज्दै हुनुहुन्छ। यो अलिकति पूर्वाग्रही भएन र यो प्रश्न रह्यो के?
एउटा यस्ता हावा कुरा न अन्त झोले जस्तो भएर प्रवक्ता जस्तो भएर बोलेर भने तपाईँलाई होइन, तपाईँलाई उत्तर दिन्न मैले।
होइन, कुरा त यही हो नि, मुख्य कुरा यही हो के। हजुर।
तपाईँ जिम्मेवार मिडियाका हैसियतले आउनु भने बोल्ने कुरा भयो होइन। तपाईँलाई रविको लागि चाहिँ यति भन्दै बापत रविका प्रशंसाले हाई हाई कति राम्रो पत्रकार भन्छन् भनेर गरे भए मेरो भन्नु केही छैन होइन।
होइन, हामीलाई कसैको प्रशंसाको आवश्यकता भएन युवराज सर।
त्यही हो, तपाईँलाई त्यही डर छ।
जनताले गरिराखेका प्रश्न यही हो, नेपाली जनता 14 लाखभन्दा बढीले रवि लामिछानेको पार्टीलाई भोट हालेका छन्, 14 लाख नेपालीले सोध्दैछन् सर।
को जनता, को जनता त नचाहिने यस्ता वाहियात कुरा। अनि 14 लाख मान्छे अहिले आन्दोलनमा छन् त, 14 लाख आन्दोलन गएको यो देश कहाँ पुग्थ्यो?
हजारौँ भोट लिएका छन् नि सर।
हावा कुरा नगर्ने।
होइन, मैले सोधेको प्रश्नको गरौँ न, म अन्यथा बहस गर्न चाहन्न हजुरसँग।
म यसो गर्नुहोस्, तपाईँ के गर्नुहोस् भने कुनै पनि व्यक्तिले प्रमाण राखेर ठगी गरेको भए त्यही मुद्दामा उसलाई अनुसन्धान हुन्थ्यो र कानुनी कारवाही हुन्थ्यो।
हजुर।
रवि लामिछाने सहकारीको बचतकर्ता या निर्णय गरेर रकम कम्पनीमा लग्या भए पनि तिनलाई चाहिँ तपाईँको चाहिँ ऐन अनुसारको कारवाही हुन्थ्यो। जब जसले प्रमाण नराखिकन ट्रिक लगाएर, खुरापाती दिमाग लगाएर, मास्टरमाइन्ड भएर आफ्नो कहीँ कतै आफू नदेखिएर तिनको खातामा 2 करोड त सुप्रिम सहकारीबाट गएको छ नि, तिनलाई के भन्छन्, उनको खातामा गयो।
गएको छ।
त्यो हो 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 हो, तपाईँलाई यो थाहा छ त।
यहाँसम्म कि स्वर्णलक्ष्मीबाट पनि दुईचोटि त उनको खातामा पैसा गएको देखिएको छ।
अनि उनको खातामा पैसा गयो, गएको पैसा उनले यो कसको पैसा आयो मलाई कसले हालिदियो भनेर त्यो पैसा रिटर्न गरे कि त्यो पैसा खाए उनले भन्दा पैसा खाए नि त उनले।
हजुर।
मलाई कुनै बेलामा मेरो टेलिकमले चाहिँ खोइ कसले हो कि 900 रुपियाँ मेरो चाहिँ पोस्टपेड सुरु सुरु चलाउँदा हाल्दैछ, कसको आयो टेन्सन भएर न बोनस आयो, बोनस आएको भए त खुसी हुनुपर्थ्यो, हामीले बोनस हालेन चाहिँ कसको झुक्केर आएछ त्यो नम्बर पत्ता लागिनँ मैले। 800 900 कसैले मेरो खातामा के अरे मोबाइलमा हाल्दाखेरि म कसको हो भनेर खोज्न हिँडेँ भने यो फटाहरूले चाहिँ करोडौँ रुपियाँ चाहिँ झ्वाम पार्दाखेरि यिनलाई चाहिँ यिनको चाहिँ नैतिकता रहेनछ। त्यसैले गर्दाखेरि रवि लामिछाने देखिने गरी सहकारी मात्रै ठग्या भए त्यो सहकारी ठगीमा मात्रै मुद्दा चल्थ्यो, त्यही अनुसारको सजाय हुन्थ्यो। यिनलाई कोही व्यक्तिले नदेखिने गरी नथाहा पाउने गरी दिमाग लगाएर खुरापाती गरेर उसले तपाईँको चाहिँ करोडौँ रुपियाँ हिनामिना गरेकोले उसलाई चाहिँ ठगी, सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र त्यसपछि आएर तपाईँको चाहिँ अर्को हुन्डी कारोबार समेतको मुद्दा चाहिँ लगाइएको छ। यो दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर चाहिँ अपराध कुनै गर्छ भने त्यसलाई सङ्गठित अपराध भन्छ। सङ्गठित अपराधमा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको संलग्नता छ। त्यही भएर तपाईँको चाहिँ रवि लामिछानेलाई हिरासतमा राखेको हो। होला उहाँ चोर्न उहाँ जानु भएन होला, चोर्ने सूचीमा उहाँको नाम छैन होला, तर सामान त फेरि रवि लामिछानेले चलाउनु भयो नि त उहाँले। उहाँ सम्बन्धितै नभएदेखि उहाँले किन त्यहाँ चाहिँ चेक काटेर बस्नुभयो त, पैसा खाएर बस्नुभयो त?
चलाउनु भयो।
त्यो बेलामा कि त उहाँ भएर पनि त्यहाँको पैसा चलन चल्तीमा उहाँले नल्याएको भए, कारोबार नगरे भए ठिक छ, म मेरो खाता पनि छैन, पाता पनि छैन, त्यो पैसाको मैले 1 रुपियाँ तलब पनि खाएन, भत्ता पनि खाएन, मैले कसैलाई दिएको छैन भने भए रवि लामिछानेलाई एज अ कर्मचारी हो, लु भइगयो भनेर छोड्ने कुरा हुन्थ्यो। तर उहाँ त त्यहाँ चाहिँ एमडी भनेको त पावरफुल एमडी हो, सञ्चालक भित्रैबाट चाहिँ सबै व्यवस्थापन हेर्ने गरी चाहिँ उहाँलाई एमडी बनाएको हुनाले रवि लामिछानेलाई जसरी मुद्दा चलाइएको छ ठिक ढङ्गले चलाइएको छ, यो मुद्दा चलाउन आवश्यक पनि छ। यिनीलाई बोकेर हिँड्नु र मरेको सिनो बोक्नु एउटै हो।
रविलाई बोक्नु भएन अब।
हो जसले
होइन, यति बेला तपाईँले भन्नुभएको छ नैतिकताको कठघराबाट उनी उम्कने बाटो त रहेन। तपाईँले भन्नुभएको जस्तै उनकै हस्ताक्षरबाट यहाँसम्म कि आफ्नै मतदाताको समेत रकम गरेर 65 करोड रुपियाँ अपचलन भएको देखियो। त्यो नैतिक प्रश्नबाट उनी भाग्न सक्ने ठाउँ रहेन।
नैतिक मात्रै भएन, नैतिक मात्रै भएन, सुन्नु नैतिक सुन्नु, नैतिक मात्रै भएन, नैतिक मात्रै होइन, कानुनी रूपमा पनि घोर अपराध हो।
तर पनि सेम समान दायित्व भएको काङ्ग्रेस एमालेको व्यक्ति समातिएन भनेर उहाँहरू आरोप लगाउँदै हुनुहुन्छ क्या।
त्यसैले गर्दाखेरि रवि लामिछानेलाई 8 देखि 12 वर्ष जेल सजायबाट कसैले पनि रोक्न सक्दैन। तपाईँले भनेको कुरामा कहाँ आयो भने उनीहरूको भनाइ धनराज गुरुङलाई किन पक्रिएन,
धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता व्यक्तिहरूलाई किन पक्रेन अनुहार प्रश्न गरिराख्नु भएको छ।
पख्नु न म बोल्दैछु त। धनराज गुरुङलाई किन पक्रेन, ऋषिकेश पोखरेललाई किन पक्रेन भन्ने सन्दर्भमा उहाँहरूले भन्नुभएको छ। रवि लामिछाने भन्ने सहकारी ठगको नायिकालाई मैले के भन्न चाहेँ भने, ए भाइ, ए घन्टे अपराधी ग्याङका छाउरा छाउरीहरू, यो शब्द तिमीहरूलाई अपाच्य होला। एउटा कुरा के बुझ तिमीहरूले भने, रवि लामिछानेलाई एक डेढ वर्षसम्म सहकारी ठग हो भनेर उसका बारेमा चाहिँ हल्लाखल्लाहरू भए होइन, हल्लाखल्लाहरू भए, तर उनलाई सहकारी ठगीमा संलग्न भनेकै आधारमा त जेल कसैले हालेन नि, कसैले हिरासतमा हालो त? कान्तिपुरले समाचार लेखा लेखै गरो, युवराज सुपल त्यही समाचार बोकेर विभिन्न निकायमा उजुरी गर्न जाँदाखेरि चाहिँ त्यो अगाडि बढ्यो। अनि एउटै मान्छे त्यही केसमा हिरासतमा पुग्यो, जेल पुग्यो। अनि रवि लामिछाने भन्ने मान्छे गृहमन्त्री कसरी बन्यो त? ए तिमी घन्टे अपराधी ग्याङको नायिकालाई सहकारी ठग भन्ने साथ कसैले समाएर जेल हालिहाल्यो हो र? एक वर्षसम्म त तिमीलाई त हो कि होइन, हो कि होइन भनेर तपाईँको अनुसन्धान गरियो नि त। पोखरा महानगरपालिकाले दोषी ठहर गर्यो, संसदीय छानबिन समितिले चाहिँ गोर्खा मिडिया नेटवर्कमा चाहिँ पैसा आएका पैसा तपाईँको चलाइ अपचलन गरेकोमा जिम्मेवार देखायो, त्यही भएर उसलाई कारवाही गर्यो। सिआइबीले दोषी ठहर गर्यो, विभिन्न निकायले दोषी ठहर गर्यो। त्यही प्रमाणित भइसकेपछि जाहेरी तपाईँको चाहिँ हेर्नुहोस्, जब युवराज सफलको इन्ट्री भयो काठमाडौँमा, तपाईँको चाहिँ आज तपाईँको स्वर्णलक्ष्मी सहकारीको सवालमा जीवी र रवि सहितलाई सङ्गठित अपराध, ठगी र सहकारी ठगी तिनवटा मुद्दामा जाहेरी हालेर ल्याप्चे हान्ने मान्छे युवराज सफल जिउँदो छ यहाँ।
तपाईँले हाल्नुभयो मुद्दा।
हो, पोखरामा मैले सायद असार साउन महिनाको कुरा होला यो। अनि म तपाईँको त्यो पोखरामा पनि गएँ, सनाखत गरेर आएँ, बुटवलमा गएर सनाखत गरेर आएँ। कोही माइका लालले यो मुद्दा हाल्ने आँट गरेको थिएन। सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ नेपाल सरकारले चलाएको हो। नगरेको कुरामा म जस लिन चाहन्न। यी तिनवटा मुद्दाको जाहेरीमा मैले दिएर आएको। बुटवलमा पनि लग्यो उसलाई, कास्कीमा पोखराबाट अब यहाँ काठमाडौँ ल्याउँदैछ। चितवनमा पनि मैले जाहेरी हालेको थिएँ। त्यहाँको भावेश रिमाल भन्ने एकजना रवि लामिछानेको पाल्तुले चाहिँ के गर्यो भने त्यो मान्छेले त्यहाँ चाहिँ मेरो जाहेरी उप कारवाही अगाडि बढाएन। नबढाइसकेपछि मैले आफ्नो दिमाग लगाएर पावर लगाएर त्यसलाई सर्व पनि गरिदिइसकेँ। अहिले नयाँ एसपी साहब जानुभएको छ र त्यहाँ हो त्यस्ता ठग एसपी झोलेहरूलाई युवराज सफलले चाहिँ त्यहाँबाट लखेटिदियो।
ए भनेपछि तपाईँले एसपीलाई नै सरुवा गरिदिनु भयो।
कहाँ छन् तिनले हेरिबसेका छन् भने भनुन्। हजार पटक मैले फोन गरेँ, नो रेस्पोन्स, रेस्पोन्स छैन। मेरो जाहेरी कहाँ लगेर, कुन पेपरमा लगेर, कहाँ खाल्डोमा लगेर पुर्दै फाल्दै डस्टबिनमा हाले, त्यसको सजाय भावेश रिमाल भन्ने एसपीले चाहिँ भोगिसकेको छ। उसलाई सर्व हानिदिइसकेँ मैले। अब अहिले नयाँ एसपी जानुभएको छ।
भनेपछि तपाईँ यतिसम्म पावरफुल हुँदो रहेछ कि अब एकजना जिल्लाको प्रहरी प्रमुखलाई तपाईँले सरुवा गरिदिनु भयो।
ए को हो भने होइन, जिल्लाको प्रहरी प्रमुख को भनेको मामुली हो नि मेरो लागि त। धेरै पनि मेरो चाहिँ लिस्टमा छन्। त्यसले गर्दाखेरि अहिले त्यो गरे पनि पीडितहरू 18-20 जनाले चाहिँ फेरि जाहेरी दिएका छन् पीडितले नै। र अहिलेको गौतम मिश्र भन्ने एकजना एसपी साहब हुनुहुन्छ, नेपाली जनताले खटाएको, नेपाल सरकारले खटाएको, नेपाल सरकारले खटाएको होनार प्रहरी अफिसर गौतम मिश्र भन्ने हुनुहुन्छ।
हजुर।
उहाँले तपाईँको चाहिँ अब त्यो मुद्दा जाहेरी दर्ता गरिसक्नु भएको छ। अब चितवनबाट पनि रवि लामिछानेका विरुद्धमा पक्राउ पर्ची आउँछ। मैले यति भने। अर्को कुरा के भने, मैले तपाईँले भनेको कुरामै फेरि म फर्केँ। धनराज गुरुङ सहकारी ठगीमा संलग्न भन्ने कुरा आजभन्दा 6 महिना 8 महिना 1 वर्षदेखि आएको हो?
आएको। हजुर।
कसरी आयो? होइन। र ऋषिकेश पोखरेलको नाम पनि 6 महिनादेखि आएको हो?
हजुर।
होइन। हजुर भन्नुहुन्छ तपाईँ, कसरी हजुर भने?
लामो समयदेखि आइरहेछ नि, उहाँको श्रीमतीको नाम जोडिएको छ प्रत्यक्ष रूपमा।
होइन, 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 तपाईँ गलत भन्दै हुनुहुन्छ। तपाईँले जब तपाईँको चाहिँ संसदीय छानबिन समितिको थपिएको म्याद सकिन 2 दिन जति बाँकी थियो, त्यही आसपासमा सायद घन्टे अपराधी ग्याङ अथवा कता ग्याङबाट त्यो सूचना आयो। आएपछि पर्याप्त टाइम त भएन, होइन?
हजुर।
तैपनि अनुसन्धानको दायरामा ल्याउने, छानबिन गर्ने भनेर चाहिँ प्रतिवेदनमा लेखियो र केपी ओलीकै दबाबमा कि कसको दबाबमा तपाईँको चाहिँ एमालेको ऋषिकेश पोखरेलको चाहिँ त्यो बारेमा बोलेन है, फेरि बोलेन। नबोलिसकेपछि अनुसन्धान हुँदैछ। मैले दुईचोटि निवेदन दिइसकेपछि अहिले धनराज गुरुङलाई सिआइबीले बयान लिएको छ। ऋषिकेश पोखरेलको चाहिँ सहकारीमा गएर त्यहाँ चाहिँ निकाय प्रहरीले गएर डकुमेन्ट जफत गरेको छ। अब यिनीहरू जेल जाँदैछन्, यी हिरासतमा जाँदैछन्। यदि
भनेपछि रवि पछि अब धनराज गुरुङ र ऋषिकेश पोखरेल पनि उम्कने ठाउँ छैन, उनीहरूको संलग्नता छ भने।
हो किन उम्किने? युवराज सफलले जेल हालेरै छोड्छ। मैले बोलेको छु, 3 चोटि गृह मन्त्रालयमा मैले चाहिँ निवेदन दिइसकेको छु, मैले आवाज बुलन्द उठाएको छु। यदि एकाध हप्ताभित्र पनि तपाईँको चाहिँ यी दुईवटा पक्राउ गरेन भने युवराज सफल माइतीघर मण्डलामा जान्छ। धनराज गुरुङ र ऋषिकेशलाई पक्राउ गर, सहकारी ठगलाई कारवाही गर भन्ने युवराज सफल जान्छ। अनुसन्धान हुँदैछ, त्यो पक्रिँदैछ। रवि लामिछाने पुपर्छ्यामा जेल गइसकेपछि जीवी राईले आत्मसमर्पण गर्दैछन्। त्यसपछि जीवी राई सहित यिनीहरू सबै कारागृह जान्छन्।
भनेपछि अब रवि लामिछाने चाहिँ जीवी राईले आत्मसमर्पण गर्न नदिने मुख्य व्यक्ति तपाईँको आशयलाई बुझ्ने हो भने रवि लामिछाने रहेछन् होइन?
रवि
अब रवि पक्राउ परेपछि उनी आउँदैछन् अब प्रहरीको गिरफ्तमा।
लामिछानेबाट जीवी राईको जिउज्यानमा तपाईँको चाहिँ खतरा छ है। अस्ति अब राजा निकट, राजावादी निकट कुनै एकजना व्यक्तिसँग मलेसियाको राजधानीमा चाहिँ जीवी राईसँग भेट भएछ। भेट भइसकेपछि त्यो भेटमा जीवी राई धुरु धुरु रोएछ। म ठग त होइन, रवि लामिछानेले मलाई ठग बनाए होइन, मेरा यत्र प्रोपर्टीहरू पनि पैसा पनि छन्, म दिन्छु, मलाई रवि लामिछाने नेपाल गयो कि मलाई मारिदिन्छ, मलाई अप्ठ्यारो छ, मेरो सुरक्षा छैन, रविले नै मलाई नआउनु भनेछ, नमस्कार भनेर धुरु धुरु जीवी राई रोएको प्रमाण सूचना चाहिँ आइआइबीले म यो त सूचना पनि एउटा प्रमाण हो होइन, सूचना पनि एउटा प्रमाण हो
प्रमाण कि सूचना? यो सूचनालाई त प्रमाण मान्न सकिएन नि त। त्यही सूचनालाई प्रमाण मान्दै गर्दा यति बेला दुर्गा प्रसाई मामा घरमा छन्।
होइन। होइन, मामा घरमा कोही ससुराली घरमा त्यो मलाई मतलब कुरो भएन, त्यो प्रमाणित हुने खालको चाहिँ सूचना युवराज सफलले पायो। र अहिले अब मैले त्यो चाहिँ जीवी राईको डाइरेक्ट कनेक्सन कसरी गर्ने भन्ने विषयमा अहिले अनुसन्धान मैले गरिराखेको छु।
हजुर।
भनेको अर्थ अब सबैजना जेल जाँदैछन् र पूर्वाग्रह भयो भन्दै गर्दाखेरि लालीगुराँस सहकारीका सुरेन्द्र भण्डारी भन्ने एकजना त्यहाँका मान्छे तिनी जेलमा छन्, खै तिनले अहिले तिन एमाले के अरे काङ्ग्रेस निकट हुन्, तिनी काङ्ग्रेसले पूर्वाग्रह भनेन। केपी उप्रेती भन्ने नेकपा एमालेबाट चाहिँ सहकारी ठगीमा संलग्न हुन्, तिनी भित्र छन्, खै एमाले विज्ञप्ति निकालेन, आन्दोलन गर्नु परेन। अर्को तपाईँको चाहिँ इच्छाराज तामाङ भन्ने पनि एमाले निकट सांसद थिए होइन, सांसद बहालवाला हुँदैखेरि उनी गएका हो कि होइनन्? तर उनलाई त तपाईँको राजनीतिक प्रतिशोध भनेर एमाले कुनै विज्ञप्ति निकालेन। लीला वल्लभ अधिकारी भन्ने व्यक्ति मानव तस्करीको आरोपमा अहिले थुनामा छन्, 5 दिन फेरि हिरासतमा राख भनौँ। नेकपा एमाले कुनै पनि विज्ञप्ति जारी गरेन त। अनि घन्टे अपराधी ग्याङले तपाईँको चाहिँ घन्टा हल्लाको भरमा तपाईँको चाहिँ यिनले चाहिँ तपाईँको अब राजनीतिक प्रतिशोध भन्न मिल्छ? घन्टा हल्ला र वर्ष मेरो के औकात छ, के हैसियत छ? कानुन सम्मत कानुनले दिएको काम गरेको बेलामा चाहिँ घन्टा हल्ला र विरोध गर्न पाइन्छ? युवराज सफलले के घोषणा गर्यो भने रासोपाको चाहिँ विचार मरो, रासोपाको सिद्धान्त मरो, नीति मरो, कार्यक्रम मर्यो, मर्यादा मर्यो भनेर मैले शङ्का फुकिदिन्छु। हेर्नु, ल हेर्नु,
तपाईँले यसो गर्दै गर्दा तपाईँमाथि यो के भन्छ यो सफलमाथि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आक्रमण गर्न सक्छ नि सर, डर लाग्दैन हजुर?
होइन गर, एकछिन छोएर देखाऊ। त्यो प्रतिकार गर्ने क्रममा मर्यौ भने युवराज सफललाई कुनै कानुन लाग्दैन। म कसैलाई कुट्न, मार्न, हान्न त्यो क्रिमिनल सोच मसँग छैन। मेरो विचारले मैले आक्रमण गर्छु। तर यदि युवराज सफललाई कसैले छुन्छ र कोही मर्यो भने केपी ओली, नेपालको राष्ट्रपति रामचन्द्र पौडेल, आइजिपी, सेना प्रमुख सबले गृहमन्त्रीले सुन, युवराज सफललाई यदि कसैले प्रोटेक्सन गर्दैन, मेरो प्रोटेक्सन खुद म आफैले गर्ने हो। र यदि युवराज सफललाई कसैले छुँदाखेरि कोही मर्यो भने, कोही घाइते भयो भने, खुट्टा हात भाँच्यो, टाउको गर्दन उडो भने त्यसको जिम्मा युवराज सफलले लिँदैन। म कसैलाई मार्न हिँड्या होइन, म बच्न र बचाउन हिँड्या हुँ। यदि कसैले चाहिँ तपाईँको आक्रमण गर्न खोज्छ भने प्रतिकारमा त्यो सिधै माथि जान्छ।
अब रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतबाट पनि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा उनको शङ्कास्पद हात देखिएको भन्दै पक्राउ पर्ची जारी गरेको छ।
हजुर
अब तपाईँ त रवि लामिछानेको मुद्दासँग बडो नजिकबाट हेरिराख्नु भएको छ।
हजुर।
अब रवि लामिछानेलाई कहिले काठमाडौँ ल्याउँछन्, उनले धरौटी पाउँछ भनेर जनताले आशा गरिराखेका छन्, के छ सम्भावना यसमा?
अब रवि लामिछानेका चाहिँ पार्टनर दुईजना पूर्व पार्टनरहरू आइसकेका छन्, छविलाल र अर्को एकजना कुमार रम्तेल भन्ने व्यक्ति आइसकेका छन्।
तपाईँको विशेष खुलासा रहोस् यसमा।
उनीहरूको बयान सकिएपछि त्यो बयानलाई नोटिस गर्छ र त्यो उनले गरेका हाइलाइट नोटिस बयानलाई आधार मान्दै अनि रवि लामिछाने ल्याइन्छ र रवि लामिछाने दिने बयान र त्यो नोटिसलाई चाहिँ एक ठाउँमा राखेपछि पुपक्षमा जानको लागि एउटा बलियो प्रमाण बन्छ। पहिला उनीहरूलाई पुपक्षमा हाल्छ, ती दुईटालाई हालिसके एक कुमार रम्तेल भने त पुपक्षमै छन् उनी होइन, अनि अर्को छविलाल जोशी पनि अब पुपक्षमा भित्र जाने हुन्।
हजुर,
यी दुईटालाई हालेपछि यी दुईटाकै नजिरमा टेकेर चाहिँ रवि लामिछानेलाई अब चाहिँ पुपक्षमा जेल पठाइँदैछ।
भनेपछि उनले धरौटी पाउने सम्भावना बाँकी रहेन होइन?
पाउँदैन, यस्ता ठगहरूले धरोटी पायो भने त जनताले यिनका ढाड हात खुट्टा भाँच्छन् जनताले। हेर्नुहोस्, सहकारी ठगीमा गर्ने मान्छेलाई खुलेआम छोडे भित्र राखे बरु यिनी बच्लान्, बाहिर एउटा न एउटाले चाहिँ हान्छ यिनलाई। त्यसले गर्दाखेरि अब रवि लामिछानेजीको चाहिँ धरौटीको सम्भावना छैन।
हजुर,
मलाई अहिले यिनलाई सम्झेर एक दुईवटा विचार गीत चाहिँ फुरो मलाई है।
लु त सुनौ हामी हजुरको गीत।
ल, रेलैमा हो रेलैमा सफल रेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, झ्यालैमा हो झ्यालैमा सिसा झ्यालैमा, घन्टे ग्याङ सकिने भो ख्याल ख्यालैमा, रेलैमा हो रेलैमा सफल रेलैमा, घन्टे ग्याङको मालिक अब जान्छ जेलैमा। यो एउटा है, अर्को एउटा फुरिया छ फेरि। सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला, तिमी र म मिलेर सहकारी लुटौला, तिमी र म मिलेर सहकारी लुटौला, कसैले मुद्दाले त्यसैलाई कुटौला, सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला, तिमी र म मिलेर अझै ठगौला, खोला आएमा सँगसँगै बगौला, सारङ्गी रेटौला मौका मिले जेलमै भेटौला।
कडा आयो त सफल सर यो त।
अब लुते बिरालोको त बाँकी नै छ। लुते बिरालोको सुन्नुभएको छ?
सुनाउनुहोस् न, हजुरले सुनाएपछि सुन्छौँ नि।
अब अलिकति प्रसङ्ग
होइन, रविप्रति बडो तपाईँ आक्रामक अलि मजाकिया बन्नुभयो नि, किन हो यो चाहिँ?
अस्ति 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 सुन्नु न, अस्ति जब मलाई हिरासतबाट चाहिँ बुटोलमा ल्याइयो, मैले एउटा वक्तव्य दिनुभयो, भाषण गर्नुभयो, बोल्नुभयो,
हजुर। बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्नु उहाँले त ठुलो कुरा भन्नुभएको छ त्यहाँनिर।
बाघलाई पख्नु न, सुन्नु न, बाघलाई खोरमा थुन्दैमा त्यो स्याल हुँदैन, मिस्टर रवि लामिछाने। युवराज सफलले काउन्टर के दियो थाहा छ? लुते बिरालोलाई हिरासतमा राख्दैमा निस्केर आउँदा त्यो बाघ हुँदैन भाइ, रवि लामिछाने भनेको लुते बिरालो हो। अब लुते बिरालोको बारेमा फेरि एउटा गीत छ, अब सुन्नुहोस् है। लुते बिरालो बरै लुते बिरालो, घन्टे ग्याङ जता गयो उतै भिरालो, म्याउ गर्छ लुते बिरालो, म्याउ गर्छ लुते बिरालो, घन्टे ग्याङ जता जान्छ उतै भिरालो, घन्टे ग्याङ त सकिने भयो बरै घन्टेहरूलाई साह्रै पिरालो, लुते बिरालो म्याउ गर्छ लुते बिरालो, घन्टे ग्याङ जता जान्छ उतै भिरालो, घन्टे ग्याङ त सकिने भो बरै घन्टेलाई पिरालो। ल हेर्नुहोस्, लुते बिरालोको चाहिँ चर्चा
भनेपछि हजुरको विश्लेषणमा अब रवि लामिछानेको भविष्य सकियो, राजनीतिक भविष्य होइन?
सक्यो। सरी, यो पटक सकिएन तपाईँलाई। जानुहोस्, तपाईँलाई शुभकामना छ, आफू जेल जानुहोस्, बस्नुहोस्। अब भोलि बसेर फेरि राजनीति गर्न पाइने भयो, उमेर रह्यो भने बाँकी रहेका केपी ओली शेरबहादुर जीवितै रहन् भने फेरि जेल हाल्नुहोस्, होइन भने सरी, यो पटक सकिएन।
रवि हारे अब।
तपाईँको यात्रा जेल यात्रा हो। यो जेल यात्रालाई कसैले पनि रोक्नेवाला छैन।